इम्पोर्टेन्ट।
हिजोको रेकर्ड पठाइदिनु न।
ल, ओके, अलिकति अगाडि बढौँ है त।
जापानमा नि अप्रिल 7मा उयो खुलिरहेको
जापानमा अप्रिलमा होइन, सानगाचु सिगाचुमै खोल्ने हो, तर फिक्स भएको छैन, त्यो तोकिएको छैन। अहिले बन्द छ माई पेजहरू यो नयाँ सिस्टमले गर्दा। पहिला जापानमा चाहिँ तपाईँको चाहिँ पेपरमा एक्जाम हुन्थ्यो, अहिले फेरि नेपालमा जस्तै कम्प्युटर सिस्टम हुने भएकोले गर्दा यो सानगाचुदेखि सिगाचु अन्तिम सानगाचुको अन्तिमसम्म चाहिँ अहिले बन्द छ। त्यही हिसाबले गर्दा सिगाचुमा खोल्ने कुरा थियो, ठ्याक्कै डेट तोकेको थिएन। अब थाहा भइहाल्छ, सिगाचुमा थाहा भइहाल्छ, त्यही भित्र खोल्छ। गोगाचुमा त
सिगाचुमा खोलेर गोगाचुमा त एक्जाम हुन्छ।
अँ, एक्जाम गोगाचुमा त परीक्षै छ।
अनि सेन्से, एउटा क्वेसन, जस्तै हाम्रो अब यो कम्प्युटर वाइज इक्जाम भएपछि अब यो कति कति महिनामा फेरि इक्जाम दिन मिलिरहेको हुन्छ?
यो जापानमा चाहिँ वर्षमा तिनचोटि।
होइन, कम्प्युटर वाइजमा चेन्ज भएपछि पनि तिनचोटि मात्रै हो कि?
वर्ष त्यही मात्र हो, तिनचोटि मात्रै हो है त।
ए।
तिनचोटि मात्र हो।
कति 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 महिनामा कति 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 महिनामा खुल्ने हो सेन्से?
कि नेपालको जस्तै हुन्छ कि? चार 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 महिना, चार चार महिनामा खुलिरहन्छ।
नेपालमा त दुई दुई महिनामा 45 दिनपछि दिन मिल्थ्यो नि त।
नेपालमा त खुलिरहन्छ, अब त्यही त हो, यहाँ चाहिँ त्यस्तो छ। ल त तलतिर जाउँ। हामी हिजो के को विषयमा थियौँ?
सेन्से, कुन कुन च्याप्टर हो?
हामीले फुड एन्ड ड्रिङ्क पढ्दैछौँ, फुड एन्ड ड्रिङ्क निकाल्नु होला है। ल, फुड एन्ड ड्रिङ्कको पनि हामीले भाँडाकुँडाको विषयमा त पढिसकियो कि हो कि बाँकी छ?
सक्यो सेन्से।
अँ।
पढिसक्यो सेन्से।
ल, आज हामी एकदम इम्पोर्टेन्ट नयाँ टपिक आज यहाँबाट हो, नयाँ टपिकबाट हो कि नयाँ पनि अलिकति पढियो जस्तो लाग्यो त हिजो।
सेन्से।
नयाँ सुरु भयो।
नयाँ पनि
के गाजीको रेई भन्नु।
के गाजीको रेईबाट हो सेन्से।
ल।
हो, त्यहीबाट सेन्से।
चाहिँ आज के का ल भने तपाईँको चाहिँ चौरी बानी।
सेन्से, कुन टपिकको, त्यो टपिकको नेमै थाहा भएन।
हजुर। यो यो फुड एन्ड ड्रिङ्क है, यो फुड सर्भिसको तिनवटा किताब हुन्छ, customer service, hygiene control, food and drink.
पेज नम्बर।
यो फुड एन्ड ड्रिङ्कको पनि लास्ट पुगेछौँ। आज र भोलि सक्यो भने पर्सिबाट फेरि नयाँ क्लास स्टार्ट भइहाल्छ। ए नयाँ क्लास वेट गर्ने साथीहरूलाई आत्तिनै पर्दैन है, हेर्दै गर्नु होला। ल, आज हामी केगाजीको पेज नम्बर कति हो भने फुड एन्ड ड्रिङ्कको कति नम्बर हो यो?
24।
25।
25, 25।
25 है त, 25। ल, एकदमै इम्पोर्टेन्ट कुरा छ। माथि टपिकमा के छ त? चेउरी बानी ओकेरू रौदो आन्जेन एसे अरे। चेउरी बा भनेको हामीले खाना पकाउने ठाउँ। अलिअलि मैले परिचय गरिदिएँ माथि नयाँ साथीहरूलाई पनि। चेउरी बा भनेको खाना पकाउने क्षेत्र, किचन भनौँ न, दाइदोकोरो भन्छ यसलाई किचनलाई। चेउरी बा भनेको पनि खाना पकाउने ठाउँ। नि ओकेरू भनेको मा, यो नि ओकेरूको अर्थ के हुन्छ? मा, they particle जस्तै अर्थ लाग्छ है ग्रामर फर्ममा। चेउरी बा नि ओकेरू भने किचनमा, रौदो भनेको श्रम अथवा तपाईँको चाहिँ कुनै पनि पेसा काम, आन्जेन भनेको सुरक्षा, एसे भनेको सरसफाइ। हामीले किचनमा श्रम गर्दा काम गर्दाखेरि चाहिँ एकदम सुरक्षित र सरसफाइसहित गर्नुपर्छ भन्ने सन्देश रहेछ, त टपिक रहेछ। चेउरी बाबा चुनेनी यो मसीको हिज्यौनी आचुइमनो या हामोनो नादो तोरिया चुकाइमा सरे। किचनमा चाहिँ चुनेनी भनेको सधैँ, चुनेनी भनेको के हो साथीहरू? सधैँ। तपाईँको चाहिँ हि भनेको आगो, मोसीको अथवा हिज्यौनी भनेको एकदमै इमर्जेन्सी होइन है, हिज्यौ भनेको चाहिँ इमर्जेन्सी, हिज्यौनी आएपछि एकदमै एक्सट्रिमली भन्ने अर्थ लाग्छ। हामीले किचनमा चाहिँ सधैँ एकदमै आचुइमनो भनेको तातो चिज या हामोनो भनेको धारिलो चिज, चक्कुहरू, खुकुरीहरू, धारिलो चिजहरू नादो हो तोरिया चुकाइमास इत्यादि प्रयोग गरिन्छ। यो तोरिया चुकाइमास भनेको ह्यान्डल गर्नु, चलाउनु, चलाइन्छ अरे। कहाँ भन्दाखेरि किचनमा। किचनमा चाहिँ हामीले के गर्छौँ? सधैँ आगो अथवा एकदमै तातो चिजहरू ह्यान्डल गरिन्छ, चलाइन्छ। माता ओ किन च्याउरी किकी भनेको अझ यति मात्र नभएर ठुला ठुला कुकिङ औजारहरू, च्याउरी किकी भनेको कुकिङ मेसिनहरू, ओमोताई मोनो भनेको गरुङ्गो गरुङ्गो चिजहरू, ओ मोची आगेरू खानौसे मारिमास भने बोक्नुपर्ने सम्भावना हुन्छ अरे कि। किचनमा चाहिँ हामीले ठुला ठुला मेसिनहरू, ठुला ठुला कुकिङ टुल्सहरू, कुकिङ भनेको खाना पकाउँदाखेरि प्रयोग गर्ने मेसिनहरू, ओमोताई मोनो भनेको गरुङ्गो चिजहरू, मोची आगेरु खानौसे भनेको सम्भावना, खानौसे भनेको यो सम्भावना, बोक्नुपर्ने सम्भावना हुन्छ। सोनो तामे त्यसको लागि चाहिँ किमेरारेता साग्यो हो हो अथवा रुरु। त्यसको लागि चाहिँ किमेरारेता भनेको निर्णय गरेको, साग्यो भनेको काम, हो हो भनेको विधि, निर्णय गरेको काम गर्ने विधि अथवा काम गर्ने तरिका, रुरु नियम, चिउई जिको भनेको ख्याल गर्नुपर्ने बुदाहरू, पोइन्टहरू। मामोरा नाइतो ओ मामोरा नाइतो पालना गरेन भने, ओ किन केगा भनेको ठुला ठुला घाउ, केगा भनेको घाउ, या जिको भनेको एक्सिडेन्ट, नि चुनागारू किकेन्से गारिमास भनेको जोडिने खतरा हुन्छ। किकेन्से भनेको खतरा। यदि तपाईँ हामीले किचनमा काम गर्दाखेरि किमेरारेता हो हो या रुरु या चिउजीको मामरा नाइतो ओ किन केगा या जिको नि चुनागारू किकेन्से गारिमास भनेको के हो त? निर्णय गरेको नियमहरूलाई पालना गरेन भने, ख्याल गर्नुपर्ने पोइन्टहरूलाई पालना गरेन भने ठुला ठुला घाउहरू, ठुल्ठुला एक्सिडेन्टहरूसँग जोडिने कुरा चाहिँ के हुन्छ त? खतरा हुन्छ अरे, जोडिने खतरा हुन्छ। त्यसैले हामीले काम गर्दाखेरि त्यहाँ निर्णय गरेको नियमहरूलाई, काम गर्ने तरिकाहरूलाई चाहिँ अनि त्यहाँ ध्यान दिनुपर्ने पोइन्टहरूलाई चाहिँ पालना गर्नुपर्छ भन्ने एउटा तपाईँलाई चाहिँ जानकारी हो, एउटा ज्ञान हो है त। केगा जिको नो रेई भनेको छ। केगा भनेको घाउ, जिको भनेको एक्सिडेन्टको उदाहरणहरू। यहाँ केगा र जिको। हाराइन भनेको कारण, यसलाई अर्को भाषामा गेन इन पनि भन्छ है, यही खान्जी हो। यहाँ चाहिँ फरक फरक भएर हाराइन भयो, एकै ठाउँमा जोडेर आएको छ भने गेन इन हुन्छ, यही खान्जी। हाराइन भनेको कारण, अब घाउहरू के कारणले हुन्छ एक्जाममा आउँछ है तपाईँलाई। युबिओ किरु भनेको औँला काट्नु है। अब रेस्टुरेन्टमा काम गर्दाखेरि चक्कुहरू प्रयोग गर्नुपर्ने हुन्छ, माछा मासु सागसब्जीहरू काट्नुपर्ने हुन्छ। ती काट्दाखेरि चाहिँ कसरी चाहिँ हाम्रो हात काट्छ त, औँला कसरी काट्छ भन्ने कुरा। यो समियो सिनागरा हौच्यौदे यासै ओ कितेइता। यो समियो सिनागरा भनेको यताउति हेर्दा है, यो सोमी भन्ने बित्तिकै यताउति हेर्नु क्या, पालक पुलुक हेर्दै सिनागरा हेर्दै, हौच्यौदे भनेको चक्कुले, यासायो कितेइता भनेको सागसब्जी काटिरहेको बेला चाहिँ के गर्यो त? औँला काट्यो। भनेपछि हामीले नाइफुहरू चलाउँदा, तपाईँको चक्कुहरू चलाउने बेलामा यताउति हेर्न नहुने रहेछ भन्ने एउटा तपाईँलाई सन्देश हो यो। भोलि एक्जाममा आउन सक्छ है तपाईँको चाहिँ। युबिओ किरु, युबिओ किरु गेन इन नि चुइते मोत्तोमो तेकितौना कोतो हितोचु कोताए नसाई अथवा एराबी नसाई अथवा एरान्दे कुदासाई भनेर दिन सक्छ, अथवा हारा इन नि चुइते भनेर पनि दिन सक्छ नि। गेनिन नभनेर हारा इन भनेको पनि कारण, के को कारण? औँला काटिनुको कारण के रहेछ त भन्दाखेरि यताउति हेर्दै चक्कुले हामीले सागसब्जी काट्यो अथवा केही कुरा काट्यो भने चाहिँ हात काट्ने रहेछ। त्यो याकेदो, याकेदो भनेको डढ्नु। हात के गर्दा डढ्छ त? नाबे हो मोत्ता तोकी, मोचिमास देखाएको मोत्ता तोकी है बोकेको बेलामा। नाबे भनेको भाँडो हैन, भाँडो बोकेको बेला ओमत्ता योरिमो नाबेगा ओमत्ता नोदे ओमखात्ता नोदे। यो ओमत्ता योरिमो भनेको सोचे भन्दा पनि, तो मैमासको खान्छ हेर्नु त। ओमत्ता योरिमो भनेको सोचे भन्दा पनि, नाबेगा भनेको त्यो भाँडो चाहिँ ओमखात्ता नोदे भनेको गरुङ्गो भएकोले, बारान्चु कुजुसिते भनेको त्यो ब्यालेन्स बिग्रेर के, बारान्चु भनेको ब्यालेन्स, कुजुसिमास भनेको बिग्रिनु, ब्यालेन्स बिग्रेर आचुई सुपु भनेको तातो सुप चाहिँ गा तेनी खाखाता भनेको हातमा लाग्यो अरे। त्यो कारणले गर्दा के भएछ त? हात डढेछ। हात के कारणले डढ्दो रहेछ त भन्दाखेरि हामीले गरुङ्गो गरुङ्गो चिजहरू सोचे भन्दा गरुङ्गो चिजहरू बोक्ने बेलामा चाहिँ त्यो गरुङ्गो चिजले चाहिँ हाम्रो शरीर कन्ट्रोल हुँदैन, हाम्रो शरीर ब्यालेन्स हुँदैन, हाम्रो हातले बोकेको छ भने हात ब्यालेन्स हुँदैन, हात काम छ गरुङ्गो चिज बोक्दाखेरि। अनि त्यही माथि गरुङ्गो चिज मात्र नभएर त्यो तातो सुप छ भने चाहिँ हातमा पर्छ, अनि हातमा पऱ्यो भने के हुन्छ त? हात डढ्छ। त्यसैले हामीले भन्नु खोजेको चाहिँ के हो त भन्दाखेरि सोचे भन्दा गह्रौँको चिजहरू बोक्नु भएन क्या, बोक्नै पर्यो, दुईजना मिलेर बोक्नु पर्यो भन्ने एउटा सन्देश हो। आसियो याकेदो, खुट्टा डढ्नु, मासतिर हात डढ्नु, अब तलतिर चाहिँ आसियो याकेदो। आवाते ते भनेको आत्तिनु क्या, आवाते भनेको साथीहरू आत्तिनु के, मान्छे एकदम आत्तिन्छ नि। आवाते ते इत्ता नदे भनेको आत्तिएकोले, आचुई आगे आबुरा आसिनी कोबोसिता अरे, तातो तेल चाहिँ आबुरा चाहिँ आसिनी कोबोसित, कोबोसु भनेको पोखिनु, आसिनी कोबोसित खुट्टामा पोखियो अरे। के भएर? आवाते इत्ता नदे भनेको चाहिँ आत्तिएर, मान्छे त्रसित भएर है। एक्जाममा आउन सक्छ। आसियो नेन्जा, नेन्जा भनेको मड्किनु, नेन्जा भनेको मड्किनु, खुट्टाहरू मड्किनुलाई के भन्छ? नेन्जा भन्दो रहेछ, मड्किनु। आसियो नेन्जा। नुरेतेरु युखानो उये ओ हासित्ते कोरोन्दा अरे। नुरेतेरु युखानो उये भनेको चाहिँ भिजेको भुइँमाथि, नुरेरु भनेको भिज्नु है, नुरासु भनेको हामीले भिजाउनु, नुरेतेरु भनेको आफै भिज्नु, युखा भनेको भुइँको, नो उये माथि चाहिँ हासित्ते कोरोन्दा भनेको चिप्लेर लड्यो अथवा दौडेर लड्यो। तपाईँ चाहिँ भिजिरहेको भुइँमाथि चाहिँ यसो दौडिँदाखेरि के भयो त? कोरोन्दा भनेको लड्नु, लड्यो अरे। त्यसो लड्दाखेरि के भयो त? खुट्टा मड्क्यो भन्ने कुरा हो। युबियो सेचुदान, यो सेचुदान भनेको चट्टै छिन्नु के है, किरीमा खान्छ हेर्नु त, सेचुदान भनेको चट्टै छिन्नु। के गर्दा औँला छुटिन्छ, तपाईँको चाहिँ छिनिन्छ चुटिन्छ भन्ने कुरा हो। सुराइसा ओ सेन्जेउ सुरुतुकी, यो सुराइसा भनेको कटिङ मेसिन, सागसब्जी काट्ने मेसिनलाई सुराइसा भन्छ। हिजो मात्र पढायो हामीले, चित्र हेरिसकेछ पढ्ने विद्यार्थी, नयाँहरूलाई मात्र थाहा नहोला। कटिङ मेसिनहरू सेन्जेउ सुरु तोकी भनेको धुने बेलामा, यो सेन्जेउ सुरु भनेको धुनु, धुने बेलामा चाहिँ के हुँदो रहेछ त? देनगेन उइरे पानासिनी सित्ता सोसिते सेन्जेउ चिउनी किकी उगैता अरे। यो देनगेन भनेको चाहिँ पावर सकेट है, बिजुलीको त्यो हुन्छ नि पावर, पावर सकेट चाहिँ इरे यो चिसैचु पानासिनी भन्ने ग्रामर फर्म हो, एन्सानमा पढ्नुपर्छ पछि हामीले। चिसैचु पानासिनी भनेको चाहिँ सोनो मामा भन्ने अर्थ लाग्छ है। सोनो मामा भने के होला साथीहरू?
जस्ताको तस्तै।
जस्ताको तस्तै एकदम है। भनेपछि देनगेन भनेको चाहिँ त्यो बिजुलीको पावर भनेको बिजुलीको प्लगहरूलाई के भन्छ? हामीले प्लग हाल्ने ठाउँ हुन्छ नि लाइनको, बिजुली कुनै पनि करेन्टहरू जोड्ने ठाउँ प्लग, त्यहाँ देनगेन पावर सकेट।
स्विच।
देनगेन ओ इरे पानासिनी सित्ता भनेको चाहिँ त्यो पावर सकेट चाहिँ हामीले अन गरेकै अवस्थामा तपाईँले चाहिँ मेसिन धुनुभयो, स्विच अफ नगरिकन त्यो लाइनको प्लग हालेकै अवस्थामा मेसिन धुनुभयो, अचानक कतै त्यो स्विचमा थिच्यो भने चट्टै हात छिनेन त। त्यसैले हामीले के गर्नुपर्छ भनेको चाहिँ यस्तो सुराइसा मेसिनहरू धुने बेलामा अनिवार्य रूपमा त्यसको पावर सकेट अफ गर्नुपर्छ, स्विच अफ गर्नुपर्छ, प्लगहरू निकाल्नुपर्छ भनेको। सोसिते सेन्जेउ चिउनी कि हो उगो उगोइता, उगोकिमास भनेको चल्नु, उगोकिमास देखाएको उगोइता भने चल्यो भनेको। सेन्जेउ च्यु भनेको धोइरहेको बेलामा, यो च्यु भन्ने अर्थले चाहिँ कन्टिन्यू गरिरहेको बेला भन्ने अर्थ आउँछ। सिगोतो च्यु भनेको काम गरिरहेको बेला, सेन्जेउ च्युनी भनेको धोइरहेको बेलामा चाहिँ के भनेको मेसिन गा उगोइता भनेको मेसिन चाहिँ चल्यो अरे के। धोइरहेको बेला मेसिन कसरी चल्यो होला त? किनकि तपाईँले देनगेन त्यहाँको पावर सकेट प्लग चाहिँ इरे पानासिनी सीता भनेको छ नि, हालेकै अवस्थामा होइन, हालिरहेको थियो नि त, त्यसलाई अफै गरेको थिएन, निकाल्नै भएको थिएन, अनि कता थिच्यो होला अन्जानले, मेसिन चल्यो, हात चट्टै छिन्यो। हो, यस्तो गऱ्यो भने पनि औँलाहरू छिनिन्छ। यो चाहिँ तपाईँले भोलि काम गर्दा ध्यान दिनुपर्ने कुरा हो।
भोलि अपङ्ग भयो भने त जिन्दगी सक्यो त अनि। छनकन्दको मान्छे है, एउटा हात चट्टै छिनियो, हात खुट्टा छिनियो भने जिन्दगी सकिएन। पैसा नाथे के हो र जिन्दगी नै नभएपछि। त्यही भएर यस्तो कामहरू गर्दा एकदमै ख्याल गरेर एकदमै ध्यान दिएर गर्नुपर्छ भन्ने कुरा हो। अर्को शब्द छ खासै। खासै भनेको भयानक आगो लाग्नु क्या। हेर्नु त खान्जी पनि हिको खान्जी हो कि होइन साथीहरू?
हो सेन्से।
हिको खान्जी हेर्नु त। इची नि होइन सान सी चारवटा स्ट्रोकबाट भनेको आगो खान्जी। खासै भनेको भयानक आगो लाग्नु, डेन्जर आगो लाग्नु। के गर्दा आगो लाग्छ रेस्टुरेन्टमा? गासुरेन्जिनो हियो चुके पाना सिनिसिते चोरी बाउ हानारेता है। गासुरेन्जिनो हि भनेको यो घाँसबाट चल्ने चुलो। ग्यासुरेन्जी भनेको के हो? ग्यासबाट चल्ने चुलो। नो हि ओ चुके पानासिनी। पानासिनी भनेको के रहेछ साथीहरू? चिसै चु पानासिनी जस्तो छ
बलिरहेको बेला।
बलिरहेको।
भनेपछि तपाईँले चाहिँ ग्यासबाट चल्ने चुलो होइन, गासुरेन्जी भनेको ग्यासबाट चल्ने चुलोमा चाहिँ हियो चुकेरू भनेको आगो बाल्नु के। हियो चुके पानासिनी सिते भनेको आगो बालिरहेर च्यौरी बाबु हानारेता तोकी किचनलाई चाहिँ छोडेको बेला, हानारेरू भनेको छोड्नु, टाढा जानु, त्यस्तो अवस्थामा नि के हुन्छ त? भयानक आगो लाग्छ अरे। भन्नुको मतलब हामीले किचनमा आगो बालेर कतै बाहिर निस्केर जान नमिल्ने रहेछ। कतै बाहिर गयो भने चाहिँ आगो निभाएर जानुपर्ने रहेछ भन्ने कुरा हो। यो चाहिँ यस्तो कुराहरूले यो कारणले गर्दाखेरि चाहिँ घाउ दुर्घटनाहरू पैदा हुन्छ भन्ने कुरा हो। अब यो कुराहरूलाई रोकथाम गर्नको लागि के गर्नुपर्छ भन्ने तल दिएको छ पक्कै पनि। कोनो यौना केगा जीको ओ ओकोसनाय तामे यहाँ भनेपछि कोनो यौना भनेको यस्तो खालको, केगा भनेको घाउ, या जीको भनेको एक्सिडेन्ट, ओ ओकोसानाई तामे भनेको नउठाउनको निमित्त, चुगिनो यौना कोतो भनेको तल दिएको कुराहरू, तलको जस्तो कुराहरू चाहिँ ताइसेचु देश इम्पोर्टेन्ट हुन्छ अरे क्या। तपाईँको चाहिँ यस्तो खालको घाउहरू, यस्तो खालको जिकोहरू चाहिँ पैदा नगराउनको निमित्त निम्न कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ अरे। आन्जेन्नो साग्यो तेत्ते अरे, सुरक्षित कामको प्रक्रिया। तेत्ते भनेको प्रक्रिया। हामीले माथिको जस्तो दुर्घटना रोकथाम गर्नको निमित्त अथवा त्यस्ता खालका दुर्घटना नहोस् भन्नको निमित्त चुगिनो यौना कोतोका ताइसेचु देश भनेको तलाको कुराहरू चाहिँ के छ त? ताइसेचु भनेको इम्पोर्टेन्ट छ अरे। ल आन्जेन्ना साग्यो तेत्ते आन्जेन ओ तामोचु तामेनिवा भनेको चाहिँ यो तामोची मास भनेको सुरक्षित राख्नु। अब आन्जेन ओ तामोची मास भनेको सुरक्षित राख्नु, तामोची मास भनेको राख्नु। आन्जेन ओ तामोचु तामेनी भनेको सुरक्षित राख्नको लागि चाहिँ जेनिनका तादासी साग्यो ओकोनाउ हिच्यौ गारीमा। यो ओकोनाउ भनेको चाहिँ डु गर्नु, ओकोनाइमासदेखि आएको। यसको मास फर्म के हो साथीहरू? ओकोनाइमास, गर्नु, सिमास भन्ने अर्थ लाग्छ। जेनिनका तादासी साग्यो ओकोनाउ हिच्यौ गारीमास भनेको चाहिँ सबैजनाले उपयुक्त तरिकाले काम गर्नु आवश्यक हुन्छ। साग्यो भनेको काम गर्नु चाहिँ आवश्यक हुन्छ। अलिकति डिस्टर्ब भएर है मैले म्युट गरेँ हो।
साउन्ड नै होइन।
ल ओके, अहिले आयो होला नि त। आन्जेनो तामोच तामेनी सुरक्षित राख्नको लागि जेनिन भनेको सबैजना गाले तादासी साग्यो ओकोनाउ हिच्यो गारीमास भनेको चाहिँ हामी सुरक्षित हुनको लागि, आफूलाई सुरक्षित राख्नको लागि चाहिँ काम गर्दाखेरि सबैजनाले तादासी साग्यो भनेको उपयुक्त कामहरू, ओकोनाउ भनेको गर्ने, गर्नु चाहिँ हिचुयौ आरिमास भनेको आवश्यक हुन्छ। हिचुयौ भनेको निट। इसोइदे इरुखारा मेन्दो दाखरा तोइते साग्यो हाबुइते वा इकेमासेन। यो इसोगिमास भनेको हतार हुनु के, खान्जीलाई पनि याद गर्नलाई। इसोइदे इरुखारा भनेको हतार छ भनेर, मलाई चाहिँ हतार छ भनेर। मेन्दो दाखारा तोइते भनेको चाहिँ मलाई झन्झट लाग्यो। मेन्दो भनेको झ्याउ, झ्याउ लाग्नु काममा, झ्याउ लाग्यो भनेर। साग्यो ओ हाबुइते वा इकेमासेन भनेको हाबुइते हाबुकिमास भनेको छोड्नु। साग्यो हाबुइते वा इकेमासेन भनेको काम छोडेर जान्नुहुन्न अरे। ए मलाई झ्याउ लाग्यो, मलाई हतार छ भनेर तपाईँले चाहिँ है काम गरिरहेको ठाउँमा काम गरेर छोडेर जानुभयो, त्यत्तिकै छोडेर जानुभयो, मेसिनहरू तपाईँको चाहिँ अफ नगरिकन छोडेर जानुभयो भने चाहिँ दुर्घटना हुन्छ। त्यसैले हामीले त्यसरी चाहिँ के गर्नुहुन्न त, काम छोडेर जानुहुन्न भनेको। दाइजोबु दारो देकिरो दारो दारो तो ओकुसोकु दे कोदो सिते मो इकेमासेन। ए दाइजोबु दारो, दारो भनेको होला, यस्तो होला उस्तो होला भनेर अनुमान गर्नु के। दाइजोबु दारो भनेर ए ठिकै होला, मेसिन सेसिन चेक गरेकै छैन है, भा बिग्रेको छ, भा तपाईँको चाहिँ काम गरेको छैन, त्यो चेक जाँच नगरी दाइजोबु दारो देकिरु दारो भने सक्छु होला, नयाँ मेसिन ल्याएको छैन छ, ट्रेनिङै लिनु भएको छैन, प्रयोग चलाउनु पनि भएको छैन, ए म त सक्छु होला भनेर चाहिँ ओकुसोकु भनेको पूर्व अनुमान गर्नु के, गेस गर्नु। अनुमानको आधारमा चाहिँ कौदौसी, कौदौसुरु भनेको कार्य गर्नु, काम गर्नु। कौदौसीते म इकेमासेनमा काम गर्नु पनि हुँदैन अरे के। ए ठिकै होला, म त सक्छु होला भनेर अनुमानको आधारमा काम गर्नु हुँदैन। त्यसरी गर्यो भने माथिका जस्ता जीको केगा चाहिँ चुनागारीमास। इचुमो यातेरु खारा तोइते आन्जेन खाकुनिन ओ ओकोत्ते वा इकेमासेन अरे। ओकोतात्ते वा इकेमासेन भनेको चाहिँ ए सधैँ गरिरहेको त हो नि भनेर है। आन्जेन खाकुनिन भनेको त्यसको सुरक्षित चेक जाँच चाहिँ यो ओकोतात्तेरुदेखि आएको है। ओकोतात्ते वा इकेमासेन भनेको चाहिँ यो ओकोतात्तेरु भनेको नेग्लिजेन्स गर्नु के, बेवास्ता गर्नु। ए सधैँ गरिरहेको त हो नि भनेर सुरक्षित चेक जाँच नगरिकन बेवास्ता गर्यो भने चाहिँ दुर्घटना हुन सक्छ। त्यसैले सधैँ गरिरहेकै काम भए पनि, मेसिन भए पनि एकचोटि खाकुनिन गरेर मात्र, चेक जाँच गरेर मात्र काम गर्नुपर्छ है। यसो गर्नु हुँदैन, यो माथि भनेको कुराहरू गर्नु हुँदैन। यसो गर्यो भने चाहिँ सुरक्षित काम गर्न सकिन्छ, आफ्नो शरीर पनि सुरक्षित राख्न सकिन्छ भन्ने कुरा हो।
सेन्से सुन्नु सेन।
हजुर।
यो वा इकेमासेन भनेको गर्नु हुँदैन भनेको नगरी हुँदैन?
हुँदैन, मनाइ छ, पाइँदैन भन्ने वा इकेमासेन, ते फर्म प्लस वा इकेमासेन।
हजुर।
यो हजुरले N5 मा पनि पढाएको होला नि है।
हजुर, हजुर।
फर्म प्लस वा ते वा इकेमासेन भनेको चाहिँ न मनाइ छ न हुँदैन, हुँदैन भन्ने बेलामा प्रयोग हुन्छ। दामे दायो। ताबेते वा इकेमासेन यो खायो भने हुँदैन। अब यो ओकोतारु भनेको चाहिँ अब मान्छेलाई काममा नेग्लिजेन्स गर्नु।
पाइँदैन।
अब ओकोतात्ते वा इकेमासेन यो।
इकेमासेन र इकेनाई एउटै हो सेन्से?
एउटै कुरा हो। इकेमासेन र इकेनाई एउटै त हो नि, नाइ फर्ममा लग्यो हो होइन त? मासेनको नाइ फर्म के हुन्छ? नाइ, इकेनाई, अर्थ एउटै हो। तर यो अलिक पोलाइट हो भने त्यो चाहिँ अलिक ठाडो भाषा हो, फुच्चु के हो त्यो चाहिँ।
यो ओकुसोकु भनेको?
हजुर।
ओकुसोकु भनेको यो अनुमान गर्नु हो?
पूर्व अनुमान गर्नु, गेस गर्नु के, अनुमान, पूर्व अनुमान गर्नुलाई ओकुसोकु भन्छ। पूर्व अनुमान गर्नु भनेको ए यसो हेरेर सक्छु होला, ए ठिकै होला, त्यसलाई के भन्छ नेपालीमा? अनुमान भन्ने होइन, अनुमानको आधारमा ओकुसोकु अनुमान गर्नु। युनिफर्मु तादासी च्याकुयो। अब ड्रेसहरू लाउँदाखेरि पनि उपयुक्त तरिकाले लगाउनु पर्यो। ड्रेस लाउँदाखेरि शरीरमा फिट हुने कपडा लगाउनु पर्यो, बौला जस्तो कपडा लगाउनु भएन। रेस्टुरेन्टमा काम गर्ने भएपछि एकदम हाइजिनिक भएर चिटिक्क भएर हिँड्नु पर्यो नि, छोरा भए पनि छोरी भए पनि।
कस्टमरले यसो हेर्दाखेरि घिनलाग्दो भएर पनि हिँड्यो भने तपाईँले दिएको खानेकुरा उसले खान्छ, मन मानेर खाँदैन नि। लुगामा कतलै कतलाई फोरै फोहोर बोकेर हिँडेको भने, गाउँले तरिकाले हिँड्यो भने त गाह्रो छ नि रेस्टुरेन्टमा त। सुध्रिनु पर्यो। युनिफर्म नो तादासी च्याकुयौ भनेको युनिफर्म चाहिँ तादासी उपयोग, च्याकुयौ भनेको लगाउनु है, कतिलाई थाहा हुनु, च्याकुयौ भनेको लगाउनु। युनिफर्म भनेको ड्रेस चाहिँ सामाजामाना किकेन खारा भनेको विभिन्न खतराहरूबाट चाहिँ मियो मामोरु यौनी चुकुरारे मास भनेको शरीर सुरक्षित पार्नको लागि बनाएको हुन्छ अरे कि। ड्रेस के को लागि बनिन्छ भन्दाखेरि मियो मामोरी मास भनेको शरीर जोगाउनु, शरीरलाई सुरक्षित गर्नु। मियो मामोरु यौनी भनेको शरीर सुरक्षित हुने गरी चुकुरारे मास भनेको बनाइएको हुन्छ। के चाहिँ भन्दा ड्रेस। कोकु कोतो भनेको कुक कोट, खाना पकाउने मान्छेले लगाउने कोट। त्यो कोट लगायो भने चाहिँ आगोहरूले पनि टिप्दैन के, त्यसलाई भन्छ कोकु कोतो। कोकु कोतो भनेको कुक कोट। खान्तानी हिगा मोए उचुरानाइ भनेको छ। खान्तानी हि भनेको आगो चाहिँ, मोए उचुरु भनेको सङ्क्रमण हुनु, आगो लाग्नु। सजिलै आगो चाहिँ मोए उचरानाइ यौना स्यौ तोनातेरु बाइगा आरिमास अरे। यो स्यौ तोनातेरु भनेको बनाइएको, सजिलै आगोले नटिप्ने गरी बनाइएको हुन्छ। तोनातेरु बाइगा आरिमास भनेको बनाइएको अवस्था हुन्छ अरे कि यो कुक कोट चाहिँ सजिलै आगोले टिप्दैन अरे, किचनमा प्रयोग गर्ने हो नि त यो। खात्तेनी चिगाउ फुकु हो कि तेवाई के मासेन। खात्ते भनेको चाहिँ मनमानी, मनमानी भनेको बुझ्नुहुन्छ नि है, आफ्नो इच्छाले क्या, घमण्डी पाराले आफ्नो मनमानी है, स्वार्थले मनमानी चिगाउ फुकु गलत कपडाहरू फरक कपडाहरू किते भए के मासेन लगाउनु हुँदैन। ड्रेस लाउनु पर्यो काम गर्न जाँदाखेरि, कुक कोट लगाउनु पर्यो, नर्मल कपडा लगाएर काम गर्नु भएन भन्नु खोज्या हो। खात्तेनी भनेको मनमानी अथवा स्वार्थले, आफ्नो स्वार्थले चिगाउ फुकुहरू फरक कपडाहरू लगाउनु भएन, हुँदैन भनेको मनाइ छ। ताइखाकुनी आत्तामोनो, ताइखाकु भनेको तपाईँको शरीर, नि भनेकोमा आत्तामोनो भनेको मिल्ने चिज हो। तादासीकु च्याकु यो सिमासे भनेको उपयुक्त तरिकाले लगाउँ, कपडा शरीरमा मिल्ने गरी लगाउँ। अघि मैले भनेन तपाईँको चाहिँ ठुलो ठुलो कपडाहरू लगाउनु भएन, टक्क फिट हुने कपडा लगाउनु पर्यो शरीरमा मिल्ने गरी। कुचुनो खाकातो भनेको जुत्ताको त्यो पछाडिपट्टिको कुर्कुचो फुमी फुमी चुकेते वा के मासेन कुल्चेर हिँड्नु हुँदैन। पहिला पहिला हाम्रो जमानामा थियो के, छोरा मान्छेहरूले जुत्ताहरू लाउँदाखेरि त्यो पछाडिको भाग चाहिँ कुल्चेर हिँड्थ्यो नि त साथीहरू, थाहा छ कि छैन त्यो जमाना? आजभन्दा धेरै वर्ष अगाडि होला। जुत्ता लगाए पनि पछाडिको भाग चाहिँ कुल्चेर हिँड्ने के चलन नै थियो त्यो, केटाहरूले फेसन बजारतिर जाँदाखेरि त्यस्तै गरेर हिँड्थ्यो। हजुर।
अहिले पनि त्यस्तै फेसन आएको छ त सेन्से।
ताइको खान नि आत्ता मोनो ताता शिक्षाको इस्मास्यौ। कुचुनो खाकातो भनेको त्यही जुत्ताको पछाडिको भागलाई कुचुनो खाकातो भन्छ, कुर्कुच्चा हो वास्तवमा खाकातो भनेको। मान्छेको खाको तपाईँको चाहिँ खाकातो भनेको नि मान्छेको कुर्कुच्चो हो। अब कुचुनो खाकातो भनेको चाहिँ मान्छेको कुर्कुच्चो भएन नि त, जुत्ताको कुर्कुच्चो, जुत्ताको पछाडिको भाग। फुमीवास भनेको कुल्चिनु, कुल्चिनु। फुमी चुकेते वा के मासेन भनेको कुल्चिनु हुँदैन, किनभने त्यसरी कुल्च्यो भने चाहिँ मान्छेहरू अल्झेर लड्न सक्ने पनि हुन्छ। अर्को कुरा चाहिँ त्यो चप्पल जस्तो हुन्छ क्या, स्यान्डल जस्तो, सान्दर जस्तो हुन्छ। अनि सान्दर जस्तो भएपछि के हुन्छ त, त्यहाँबाट ढुङ्गा माटोहरू खानेकुरामा उफ्रेर पस्न सक्छ, त्यसैले त्यो लाउनु मिल्दैन क्या रेस्टुरेन्टमा। तेन्तो सुरु खानोसेगा, तेन्तो सुरु भनेको लड्नु, खानोसे सम्भावना हुन्छ अरे, त्यसैले लाउनु हुँदैन। अर्को कुरा चाहिँ ढुङ्गा माटो उफ्रिएर खानेकुरामा पर्न सक्छ, त्यसैले जुत्ताहरूलाई कुल्चेर लाउनु हुँदैन। अनि अर्को स्यान्डल चप्पल लाएर काम गर्नु मिल्दैन है रेस्टुरेन्टभित्र, कम्पलसरी सुज लाउनु पर्यो भन्ने कुरा छ। केही छ नबुझेको कुराहरू यहाँसम्म? अब एकदम इम्पोर्टेन्ट कुराहरू पढ्यो है, एक्जाममा आउँछ है यी पोइन्टहरू साथीहरू। तपाईँलाई चाहिँ भोलि यो माथिको टपिकमा हारा इन चुइते अथवा गेनिन चुइते होइन, तेया केदो हारा इन चुइते गेनिन चुइते भनेर आउन सक्छ क्वेसनमा। अथवा यस्तो खालको जीको अथवा तपाईँको चाहिँ होइन केगा ओसानाइ तामेनी चिउई सुरु कोतोनी चुइते मोत्तो मोत्तेकी तौना कोताए हो हितो चुइरान्देको दसैँ भनेर आयो भने यी तलको बुदाहरू सबै दिँदैन, एउटा पोइन्ट दिन्छ, मिलाएर यस्तो छान्नु पर्यो। यो चाहिँ के हो त? हामीले यो कुरालाई पछ्यायो भने चाहिँ माथिको जस्तो दुर्घटनाहरू चाहिँ हुँदैन भन्ने कुरा हो कि रोकथाम गर्ने, माथिको दुर्घटना रोकथाम गर्ने विधिहरू हो। तलतिरको चाहिँ काम गर्ने कर्मचारीले ड्रेसहरू मिलाएर लाउनुपर्छ, सफा लाउनुपर्छ, कम्पलसरी ड्रेस लाउनुपर्छ भन्ने कुराको एउटा सन्देश हो। भोलि आउन सक्छ नि तपाईँले चाहिँ युनिफर्म तदा शिक्षाको यौनी चुइते मत्तो मत्ते कि तौना कोताए हो हितो चुइरान्देको दसैँ भनेर आयो भने अनि तपाईँको चाहिँ युनिफर्म वा खातेनी चिगाउ फुकुओ कितेमो दाइजुबु देश भनेर आउन सक्छ क्वेसनमा, क्वेसनको अप्सन एमा। अर्कोमा दिन सक्छ तपाईँको चाहिँ युनिफर्म वा हैन सामाजामाना किकेन खारा मियो मामोरु यौनी चुकुरारे मास भनेर दिन सक्छ। ए हो कि बी हो त एन्सर?
बी।
बी।
बी हैन। हामीले मनमानी लाउनु हुँदो रहेछ त ड्रेस भने बित्तिकै। यहाँ टपिकमा भन्छ ड्रेसको उपयुक्त तरिकाले लगा भनेर क्वेसन सोधेको छ। अनि तल चाहिँ तपाईँले खात्तेनी भनेको त अब यो शब्द जान्नु पर्यो नि त। त्यही भएर मिनिङ चाहिँ पावर खत्रै हुनुपर्छ फुडमा, वर्ड मिनिङ अनि किताबभित्रको नलेज। हामीलाई माथि प्यासेज पढेर आउँदैन क्वेसन, किताब पानी बनाउनु पर्छ अनि मात्र पास भइन्छ। शब्द पनि अप्ठ्यारो छन् है। तलतिर जाउँ। ओमोताई मोनो नो आकोबी खात्ता अरे। गरुङको चिजहरू बोक्ने तरिका। हाकोबी मास भनेको बोक्नु है, हाकोबी मास भनेको बोक्नु, नयाँ शब्द हुन सक्छ। ओमोताई मोनो नो हाकोबी खात्ता भनेपछि गरुङको चिजहरू बोक्ने तरिका के। ओमोताई मोनो मोचुतो कोसिनी फुतानका खाखरी मास भनेको छ। गरुङको चिजहरू बोक्यो भने चाहिँ कोसिनी भनेको कम्मरमा, फुतान भनेको लोट, खाकारी मास भनेको लाग्छ हो नि। हामीले गरुङको गरुङको चिज बोक्यो भने के हुँदो रहेछ त? हाम्रो कम्मरमा चाहिँ फुतान भनेको लोट चाहिँ खाखारी मास भनेको पर्छ, लाग्छ। इपान्तेकी भनेको नम्बर, इपान्तेकिनी भनेको सामान्यतया नर्मल्ली है। कहाँ पुग्यो फेरि? गमै मिलेछ, स्किप भएछ। इपान्तेकी नर्मली जीवन ताइज्यू भने, ताइज्यू भनेको थाहा छ नि है कि थाहा छैन? ताइज्यू
तौल।
शरीरको शरीरको तौललाई के भन्छ?
शरीरको तौल।
ताइज्यू। जीवन ताइज्यू नो सान्ज्यू गो खारा गो योन्ज्यू पार्सेन्तो गा मेयासु इवारेते मास। सोरे इज्यू नो ओमोताई मोनो हो मोचुबाई वा फुतारी दे हाकोबु यौनी सिमास्यो। वाकेते हाकोबेरु मोनो वा मुरी सेजु नान्दोखा नि वाकेते हाकोबिमास भनेर भन्छ। एकदम इम्पोर्टेन्ट कुरा रहेछ है यहाँ। गह्रौँको गह्रौँको चिजहरू बोक्दाखेरि चाहिँ हाम्रो कम्मरमा लोड पर्छ अरे। त्यसैले आफ्नो शरीरको वेट हैन, जीवन ताइज्यू भनेको आफ्नो शरीरको तौलको 35देखि 40% चाहिँ मेयासु भनेको निर्देशन गर्नु के, 35देखि 40% बोक्नुपर्छ भनेर चाहिँ इवारेतेमास भनेर निर्देशन गरेको छ अरे के। यो नियम जापानको नियम अनुसार चाहिँ हामीले सामानहरू हाम्रो शरीरको वेटको 35देखि 40% मात्र तपाईँले भारीहरू बोक्नुपर्छ भन्ने कुरा हो। त्योभन्दा बढी बोक्यो भने चाहिँ कम्मरमा लोड पर्छ, कम्मरमा भार पर्छ, रोगहरू आउँछ भन्ने कुरा हो। भनेपछि तपाईँको 50 केजीको वेटको मान्छेले कति केजी बोक्नु पर्यो भारी? 20 केजी पनि बोक्नु पर्यो, एभरेज 20 केजी होइन त, आधा 50% पनि होइन नि त, 40% भनेको त होइन त, 20 केजी जति बोक्नु पर्यो एक्लैले बोक्दाखेरि। तर हाम्रोमा के छ त, हाम्रो गाउँतिर साथीहरू 50 केजीको मान्छेले कति केजीको गोलिया बोक्छ? गोलिया 100 केजीको बोकिदिन्छ होइन कि छैन तपाईँको गाउँघरमा त्यस्तो? तपाईँहरू सबैजना सहर त होइन होला। अनि
क्विन्टलका क्विन्टल बोक्छ।
अझै पनि हाम्रो गाउँघरमा साथीहरूले भारी बोक्दाखेरि शरीर छ, रक्सी खाएर, फेरि लोकल रक्सी खाएर सुकेर 45 केजी भारी बोक्नु पर्दाखेरि 1 क्विन्टल चामल बोक्छन् उनीहरूले। कसरी बोक्छ होला? एउटा करेज है। जिन्दगीको मतलब छैन नि त, दारू पानी खाने मान्छेलाई के मतलब हो जिन्दगी? जिन्दगी खासै मतलब
होइन सेन्से, त्यो रक्सीको पावर होला सेन्से।
त्यो पनि हो। जहाँ रक्सी फेरि है, रक्सी खानु पाएन भने थरथर काम्दो रहेछ हात। एडिक भइसक्यो, एडिक भन्छ नि, एडिक भनेको बुझ्नुहुन्छ?
ल।
अँ ल, एडिक। थर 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 एक गिलास रक्सी दिएपछि जस्तो काम पनि गरिदिन्छ उसले।
यो भनाइ मात्र होला सेन्से, जापानमा सकेसम्म धेरै सामान बोक्नै पर्छ।
यो चाहिँ अब यस्तो यसरी बोक्नुपर्छ भन्ने कुरा हो, यो रेस्टुरेन्टको कुरा हो होइन। अब बोक्नै पर्ने अवस्थामा चाहिँ सकेसम्म दुईजना मिलेर बोक्नुपर्छ भन्ने यो किताबमा मात्र सीमित पनि हुनसक्छ होइन, कम्पनीको नियमअनुसार होइन। तर अब धेरै लोडहरू त बोक्नु पर्दैन नि त हामीले, सबै मेसिनहरूले गर्छ। अब कृषितिरको साथीहरूलाई गाह्रो होला फेरि, यो लागु हुँदैन होला है कृषितिर, निकै भारी बोक्नुपर्छ नि होइन त, पर्दैन त।
कहिले काहीँ पर्छ सेन्से।
अनि
कन्स्ट्रक्सनमा झन् धेरै पर्छ।
कन्स्ट्रक्सनमा त झन् कहाँ 30-35ले हुन्छ होइन, त्यही कुल्ली कुल्ली त हो नि त्यहाँ लेबर।
हजुर।
गाह्रो छ नि कुल्ली गर्नु। ल सोरे इज्याउनु ओमोताइ मोनो ओ भने त्योभन्दा बढी तपाईँको चाहिँ गह्रौँको चिजहरू ओ मोचुबाइवा भने बोक्नुपर्ने अवस्थामा चाहिँ फुतारी दिए दुईजनाले हाकोबु यौनी सिमास्यो भनेको बोक्ने गरौँ अरे कि दुईजनाले बोक्ने गरौँ। हाकोबिमास भनेको बोक्नु। वाकेते हाकोबेरु मोनो वा मुरिसेजु छुट्याएर बोक्ने कुरा चाहिँ यो मुरी भनेको थाहा छ नि, इम्पोसिबल होइन। सेजु भनेको सिमासको सेजु नाइफम सिनाईको सेजु जी मुरी सिनाई दे कुदासाई भन्नु र मुरी सेजु भनेको त्यही हो। भने के हो र नेपालीमा के रहेछ त?
जबरजस्ती।
जबरजस्ती के गर्ने साथीहरू? नगर्ने भनेको।
नबोक्नु।
सिङ्गल जबरजस्ती नबोक्ने, बोक्नै पऱ्यो कसरी बोक्ने अरे? वाक्य त्यो छुट्याएर बोक्नुपर्छ।
छुट्याएर।
मुरी सेजु भनेको जबरजस्ती नगर्ने भनेको, गर्ने भनेको होइन, नगर्ने सेजु। नान्दोखा नि वाक्य भनेको नान्दोखा भनेको धेरैवटा, धेरै टुक्रा, पटक पटक अथवा नान्दोखा भनेको के हो साथीहरू? त्यसलाई पटक पटक पारेर छुट्याएर चाहिँ वाक्य त्यो छुट्याएर चाहिँ हाकुमिमास बोक्नुपर्छ अरे कि। यसो गऱ्यो भने चाहिँ कम्मरमा लोड पर्दैन भन्ने कुरा हो। एकिताई सुपु नादो जुन्दो नाबे नादो नो यौकिन इरेरु बाइवा मानपाई सिनाइदे हाचिबुन मे तो तेइदो नि तोदोमिमास। सो सिनाइ तो एकिताई गा कोबोरेतारी माता एकिताई गा आचुई बाइवा तोबी हाने नि योरु याकेदोनो गेनि नि नारीमास अरे। यो एकिताई भनेको झोलिया पदार्थहरू, तरल पदार्थलाई के भन्दो रहेछ? एकिताई तरल पदार्थहरू, झोलिया पदार्थहरू भन्नाले सुप आइटमहरू नादो हो। जुन्दो भनेको हिजो म त पढेँ नि एउटा भाँडोको नाम, यस्तो यस्तो भाँडोको नाम थियो नि एउटा लामो खालको है, हो कि होइन?
सुप राख्ने भाँडो, सुप राख्ने भाँडो।
सुप राख्ने भाँडोहरूमा नाबे भनेको नादोमा, यौकिन इरेरु बाइवा भनेको भाँडो इत्यादिमा हाल्ने अवस्थामा के भन्दा त सुपहरू एकिताईहरू चाहिँ यस्तो भाँडोमा हाल्ने अवस्थामा चाहिँ मानपाई भनेको फुल भरि क्या झुसी सिनाइदे नगरिकन भरि नगरिकन हाचिबुन इचिबुनमे भनेको चाहिँ 10%, अब हाचिबुनमे भनेको के हो? 80%। इचिबुनमे भनेको चाहिँ 10% हुन्छ। हाचिबुनमे भनेको 80% जति त्यही जतिमा चाहिँ तोदोमे मास रोक्नुपर्छ। जस्तै एउटा जुन्दो यो भाँडो भयो, अब यसमा तपाईँले सुप हाल्नु पर्यो। सुप यहाँ माथि यहाँ तपाईँको चाहिँ घाँटीमा आइन्जेलसम्म हाल्नु भएन के, 80% भनेको यति जति हाल्नुपर्छ, यति जति हालेर चाहिँ बोक्नुपर्छ। त्यसो गरेन भने चाहिँ त्यो सुपहरू छचल्केर के हुन्छ, सौसिनाइ त त्यसो गरेन भने एकिताइका कोबोरेतारी भनेको त्यो झोल पदार्थहरू पोखिने मा त अझ यति मात्र नभएर एकिताइका आचुई बाइवा त्यो तरल पदार्थ तातो भएको अवस्थामा तोबी हानेरू भनेको उछिटिनु उडेर आउनु, तोबी हाने योरू भनेको चाहिँ उछिटिने कारणले याकेदो नो गेनिन नि नारिमास भनेको डढ्ने कारण बन्छ अरे। गेनिन भनेको के हो? कारण। हामीलाई डढ्ने कारण बन्छ अरे, रिजन बन्छ। त्यसैले हामीले गह्रौँको चिज मात्र नभएर तरल पदार्थहरू, तातो चिजहरू, सुप आइटमहरू बोक्ने बेलामा अथवा त्यो भाँडाकुँडामा हालेर बोक्ने बेलामा चाहिँ त्यो भाँडाको हाचिबुनमे भन्ने ती 80% त्यही दो जतिमा चाहिँ तोदोमेमास रोक्नुपर्छ भने, तोदोमेमास भनेको रोक्नु भन्नुको मतलब 100% हाल्नु भएन, हाचिबुनमे मात्र हाल्नु पर्यो है त। यो पनि एक्जाममा आउन सक्छ है, पोइन्ट एकदम राम्रो छ यो। एकिता इत्यादि चाहिँ सुपुनादो होइन जुन्दो नि इरेरु बाई वा। अब तपाईँलाई अप्सनमा आउन सक्छ क्या, मानपाई सिनाइदे हाचिबुनमेदे तोदोमेमास भनेर आयो भने एन्सरै त्यो हो। अथवा अर्को अप्सनमा चाहिँ तपाईँको चाहिँ हाचिबुनको ठाउँमा जिउबुन आयो भने 10को आयो भने 10 भनेको 100 हो, फेरि त्यो गलत हो। यसरी झुक्याएर दिन सक्छ एक्जाममा। ओमोताइ नि मोचो मोची आगे खाता नो रे अरे, गह्रौँको चिजहरू बोक्ने तरिकाको विषयमा के यहाँ तस्बिर आफै बोल्छ। यो एउटा मान्छेले पसिना पट पट फुटिरहेको छ है, त्यही सामान बोक्दाखेरि उसको कम्मरमा असर परिरहेको छ नि, त्यही सामान यो मान्छेले पसिनै फुटे पनि आनन्दले बोकिरहेको छ होइन। भनेपछि बोक्ने तरिका पनि जान्नु पर्यो है त। निमोचो चिखाकुनी खागामी भनेको छ। यो खागामी भनेको चाहिँ ऐना होइन है, भनेपछि सामानको खाकामी भनेको टुक्रुकै बसेको पोजिसनलाई खाकामी भन्छ। निमोचुनो चिखाकुनी खाकामी भनेको त्यो सामानको नजिकै गएर हामी बस्ने। अनि सिक्खारी भनेको राम्रोसँग सिक्खारी, निमोचो मोचो भनेको सामान बोक्ने के। अब यहाँ चाहिँ मान्छेले ऊ परैदेखि तलै ऊ टाढैबाट सामान उठाइरहेको छ माथिबाट, यो मान्छे चाहिँ टुक्रुक्कै सामानकै ठाउँमा बसेर चाहिँ उठाइरहेको छ। अनि उसले मांसपेशी ठुलो घुँडामा धसेर फिलामा धसेर अडेस लगाएर बोकिरहेको छ, उसले सिधै उठाइरहेको छ। सेनाको मासुगुनी सुरु भनेको हामीले मेरुदण्ड सिधा बनाउनु पर्छ अरे, यसरी यस्तो गर्नु हुँदैन, यो सिधा छैन, यसरी गर्नुपर्छ। आसियो नोबासिरा भने नोबासिनागर नोबासिमास भनेर तन्काउनु, खुट्टा तन्काउँदै जियो जियो नि मोची आगेर भनेको हल्का भएर बोक्नुपर्छ अरे, बल धेरै नलगी हल्का रूपमा बोक्नुपर्छ। जियो जियो भनेको चाहिँ के त साथीहरू, हल्का रूपमा मोची आगेर बोक्नुपर्छ। निमोचो ओरोसु तोकिदिवा भनेको छ। यो ओरोसु भनेको सामानहरू भुइँमा राख्नु, टेबलमा राख्नुलाई के भन्छ? ओरोसु। निमोचो ओरोसु तोकिवा सामान भुइँमा राख्ने बेलामा, यो त उठाउने कुरा भयो, अब राख्ने बेलामा चाहिँ ग्याकुनो जुन ज्यो देऊ कुनाइमा छ, ठिक त्यसको विपरीत क्रममा गर्नुपर्छ अरे है त। तलतिर छ दाइस्या वागोन नो तोरियाचुके, नयाँ शब्द हुनसक्छ यो। दाइस्या भनेको ट्रली, जापानीमा यसलाई के भन्छ साथीहरू? ट्रली। वागोन भनेको चाहिँ के हो त? वागोन भनेको पनि ट्रली जस्तै हो। हामीले खाइमनोतिर जाँदाखेरि यहाँ पनि सामान हाल्ने, यहाँ पनि सामान हाल्ने, तर माथितिर गुड्काएर हिँड्ने हुन्छ नि है, गुडाउने नै हो। वागोन र दाइस्यामा फरक छ। चित्र हेर्ने हो, टाइम छ कि छैन है। ल वागोन त्यो त मात्रै हुन्छ। मैले कोठा कोठा बनाएको थिएँ नि है। हो, यस्तोलाई वागोन भन्छ के। ए मुनि पनि सामान हालेर बोक्नु मिल्छ कि मिल्दैन साथीहरू भन्नुहोस् त लु। ट्रली जस्तै छैन त्यो, यसलाई के भन्दो रहेछ? वागोन। अघि अब त्यो गुड्काएर हिँड्नेलाई दाइस्या।
महँगो पो पर्ने रहेछ त।
46,000 पर्दो रहेछ है। जापानमा कहाँ अनि त्यति सस्तो पर्छ, अनि जे पनि महँगो छ नि यहाँ त। त्यही त पैसा धेरै बचाउँदैन जापानमा मान्छेले। तर एउटा सिस्टरले हिजो हामीले टिकटकमा बोलेको थियो, हामीसँग पढेर आएको, फुडमा आएको, मिना तामाङ 2 लाख रुपियाँ रेमिटेन्स गर्छ अरे हरेक महिना। कस्तो राम्रो कम्पनी परेको रहेछ। 30 मान आउँछ अरे कटाएर भनेपछि 3 लाख रुपियाँ। काम पनि त्यस्तै रहेछ बिचरा फेरि।
धेरै राम्रो नि सेन्से।
काम पनि त्यस्तै छ नि त बिचरा, धेरै राम्रो मात्रै भएन छोरी मान्छेलाई हरेक दिन 11 घन्टा अरे, 3 घन्टा जान्क्यो जसरी गर्नै पर्छ। अझ उसको त 12 घन्टा गर भन्छ अरे, सक्दिनँ भनेर ह्यान्डओभर गरेर 11 घन्टा। महिनामा 26 दिन काम गर्नु पर्यो, 4 दिन मात्र छुट्टी अरे महिनामा। त्यत्तिकै अनि किन त्यत्रो पैसा आउँछ, कोरिया बराबर रहेछ। सबै रुमहरू पनि कम्पनीले दिएको अरे, त्यसमाथि कटाएर 30 मान भनेको त 3 लाख रुपियाँ भनेको त ठुलो पैसा। 10 मान खर्च गर्दा पनि 2 लाख त नेपाल ड्याङ्का ड्याङ्क। अनि कम्पनी त्यस्तो हुन्छ फुडमा हेर्नु त, कसैको
भएपछि त्यस्तो भन्नु।
कसैको 15 मान पनि छैन फेरि। विडम्बना त्यो पो छ त साथीहरू। त्यही भएर कम्पनी चेन्ज गर्ने यस्तो भयो भने त अहिले त है 15 मानमा कहाँ काम गर्न सकिन्छ? मलेसियामा गएको बराबर भइहाल्यो नि 15 मानमा काम गर्नु पऱ्यो भने त। ल भन्नुको मतलब वागोन र दाइसा, अब यो यसलाई चाहिँ दाइसा भन्छ। वागोन हेरिहाल्नु भयो। तोरी आचुकै भनेको ह्यान्डल गर्ने चलाउने विषयमा अब भोलि हामीले यसको विषयमा अध्ययन गर्छौँ। मेरो अर्को क्लास छ अहिले है। अहिलेलाई यति नै गरौँ। अब बिस्तारै बिस्तारै नयाँ साथीहरूले पनि बुझ्दै जानुहुन्छ। आजलाई यति नै गरौँ है त साथीहरू।
ओत्सुकारेसामा देस।
सेन्से रेकर्ड पठाउनु है।
ओत्सुकारेसामा
ओत्सुकारेसामा।
ए।